साथीहरू, आज चाहिँ हाम्रो चर्चमा चाहिँ रिकलेक्सन छ है। वान डे आमाहरूको लागि चाहिँ रिकलेक्सन राखिदिएको छ त, त्यही भएर अनि मैले यो छोटो भिडियो बनाउँदैछु। आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर है। र यहाँनिर चाहिँ अहिले आमाहरूले चाहिँ अब टोकन अफ लभको लागि चाहिँ फुलहरू है, यो प्लान्टहरू ल्याउनु भएको रहेछ। अनि तिनीहरू अब रेडी गर्नुहुँदैछ। अन्त म चाहिँ अब यो भित्र भिडियोहरू छोटो छोटो क्लिपहरू तपाईँहरूसँग सेयर गर्ने छु है। आशा गर्छु तपाईँहरूले मेरो यो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर है। हुन्छ त साथीहरू, तपाईँहरूले इन्जोय गर्नुहोस्, तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु ल, के कस्तो हुँदो रहेछ है। पुरा त बनाउनु सक्दिनँ, किनभने अब रिकलेक्सनमा को है, अब भिडियो बनाइबस्यो भने चाहिँ फेरि है अरूलाई पनि डिस्टर्ब हुन्छ, त्यही भनेर। हुन्छ साथीहरू, तपाईँलाई देखाउँछु ल।
भजनमाला 53 मा हेर्नुहोस्। आऊ आज सिर्जनहार, भजनमाला 53। आज हामी एमएमजिसी चर्च साथसाथै हाम्रो पल्ली पुरोहित फादर भिभी जर्ज अनि म आफै साथसाथै आजको हाम्रो रेकलेक्ट गर्नुहुने आमाहरूको तर्फबाट फादर फ्रेडिकलाई आजको यो दिनको निम्ति तपाईँलाई वेलकम भन्न चाहन्छौँ। फादर फ्रेडी, तपाईँलाई तपाईँको टाइमको निम्ति, तपाईँको उपस्थितिको निम्ति। उहाँ अहिले हालैको यङ जेनेरेसनमा एकदमै इफेक्टिभ प्रिचर गनिनु हुँदैछ। उहाँको सिम्पल तर एकदमै राम्रो खालको गर्नुहुन्छ। तसर्थ योपालि तपाईँहरूको माझमा आउन परमेश्वरले जुराइदिनु भएको छ। तसर्थ as a token of love, पिटरले भनेको जस्तै सुन र चाँदी त मेरोमा छैन, जे छ परमेश्वरको नाममा। आज एउटा सानो पौधाको माध्यमद्वारा हाम्रो आज आमाहरूले सन्डे वुमेन्स डे हो खासमा त्यो है, त्योलाई पनि प्री सेलिब्रेसन गर्दै आमाहरू आज भेला हुनुभएको छ धेरै मात्रामा। यो चर्चमा यतिको आउनु चाहिँ हेभी नै हो, एकदमै एक्सप्लोजिभ भएको यो भइरहेको छ। तसर्थ उहाँहरूलाई वेलकम गर्नको निम्ति म आमाहरूलाई एउटा पौधाको माध्यमद्वारा आजको दिनलाई हाम्रो फादर फ्रेडीलाई हाम्रो प्यारिसमा वेलकम गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। Thank you so much, Father Freddy. अब लेन्थेन बेसी नगरिकन टेररिस्टको हातमा बन्दुक नपरोस् अरे पुरोहितको हातमा माइक नपरोस् भने जस्तो म पनि बोल्नु पाएँ भने बोलेको बोलेको। अब फादर फ्रेडीलाई सबै आजको दिनहरू अर्पण गर्न चाहन्छु। फादर, तपाईँको हो यो समय, लिनुहोस् अगाडि। ल, सबैजनालाई ह्याप्पी रेकलेक्सन।
लेन्थ चालिससम्म छौँ भन्दा नै हरेसलाग्दो भएर बस्नु भएछ, होइन? किनकि वचनले भन्छ, तिमी उपवास बस्दा।
प्याट्रिक गोलेज्यू अनि रेभरेन्ड फादर पिन्टु गोलेज्यू हाम्रो निम्ति आइदिनुभयो। उहाँहरू आएर हामी आमाहरूले यसरी आत्मिक साधनमा अनि आत्मिक कृपाहरू उहाँहरूले हामीलाई निभाइदिनुभयो। अनि उहाँहरू आएर उहाँहरूको यति व्यस्तता अनि उहाँहरू यति वृद्ध भएर पनि हामी आमाहरूको निम्ति यसरी हाम्रो रिकलेक्सनमा आएर उहाँहरूले हाम्रो कन्फेसन उहाँहरूले सुनिदिनु भयो। त्यसको निम्ति हामी नारी समाजका सबै सदस्यहरू अनि हाम्रा प्रत्येक हाम्रा शाखाबाट हाम्रो आउनुहुने हाम्रा आमाहरूको तर्फबाट तपाईँहरूलाई हामी मुनि मुनि धन्यवाद दिँदछौँ। अनि पिता परमेश्वर कहाँ हामी तपाईँहरूको सुस्वास्थ्यको लागि, तपाईँहरूको दीर्घ लामो आयुको लागि पनि हामी प्रार्थना गर्दछौँ। अनि फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
फादरहरूलाई as a token of love आमाहरूको सन्डे वुमेन्स डेको यो चाहिँ प्रिपोन गरेर मनाएको सेलिब्रेसनको अवसरमा आमाहरूले तपाईँहरूलाई केही पौधा र एउटा टोकन अफ लभ दिनुहुँदैछ। तसर्थ हाम्रो आमाहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो फादरहरूलाई यो पौधाहरू दिनुहोस् भनेर। हाम्रो फादर एलायस पिन्टु हुनुहुन्छ उहाँ। हाम्रो फादर प्याट्रिक गोलेज्यू।
Sudden sweet हुन्छ, मिसा सडन स्विट भनेको होइन, मतलब होमिली हुँदैन, त्यही कारण मिसा सकेर हामी खाना खान जानेछौँ है हामी सबैजना। अब हामी फादर फेड्री र म भएर तपाईँहरूको सबैको निम्ति मिसा बलिदान अर्पण गरिदिनेछौँ। एकछिन।
आजको दिनको लागि सबभन्दा पहिला हामी फादर फ्रेडरिक गुरुङ उहाँलाई पनि हृदयबाट हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले यति राम्रो प्र्याक्टिकल कुरा आमाको विषयमा उहाँले भन्नुभयो, त्यसको लागि पनि हामी फादर तपाईँलाई धन्यवाद दिन्छौँ। सायद हामी पनि आमाहरू कति कुरामा कमजोरी भएको होला, तर आज हामी त्यो वचन सुनेर हामीले परमेश्वरको निम्ति, आफ्नो चर्चको निम्ति समय निकाल्ने कोसिस गर्ने हामी सायद थोडा बहुत पनि हामीले मनमा आज सोचेको होला। यसको लागि पनि हामी फादर फेरि साथै परमेश्वरलाई पनि धन्यवाद दिन्छौँ, किन फादर फ्रेडरिकको थ्रुले परमेश्वरले पवित्र आत्माद्वारा काम गरेको हो। फादर फ्रेडरिक, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँ यति दूर, तपाईँ सुरु प्यारिसबाट आज यहाँ आउनुभयो, हाम्रो आमाहरूको निम्ति तपाईँले रिकलेक्सनको लागि आउनुभयो, त्यसको लागि पनि हामी तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। अब धन्यवादको सिवा त हामी केही पनि दिनु सक्दैनौँ फादर, जस्ट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ हामी फादर सुरजलाई पनि दिन्छौँ, किनभने फादर सुरजको थ्रुले अनि हाम्रो फादर भिजी जर्ज भिबीले पनि तपाईँको नाम प्रपोज गर्दाखेरि चाहिँ आज हामीले यो रिकलेक्सन गर्नु सके, त्यसको लागि पनि हामी धन्यवाद दिन्छौँ। अनि हामीले सानो अरू केही त दिनु सक्दैन, सानो हाम्रो तर्फबाट, आमाहरूको तर्फबाट हामी सानो तपाईँलाई टोकन अफ लभ हामी तपाईँलाई दिँदछौँ। मेरी म्याग्डलिन प्लिज, फादरलाई token of love, token of love. ताली बजाइदिनुहोस्। चालिसा भए तापनि केही छैन। Father, thank you so much, Father. फादरलाई प्रेमको चिन्ह, टोकन अफ लभ। अनि हामी चाहिँ फादर सुरजलाई पनि बिर्सिन्न, किनभने फादर सुरजसँग हामीले एप्रोच गर्न एकदमै सजिलो हुन्छ। फादर, हामीले यो काम गर्दैछ, तपाईँले हामीलाई अरेन्ज गरिदिनु भनेर फादरले हामीलाई कोअपरेट गरेको भने फादर हामी तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। हामी केही त दिनु सक्दैन तपाईँलाई, जस्ट आमाहरूको तर्फबाट रोज प्रेमको चिन्ह हो एउटा छोरा हाम्रो तर्फबाट। Thank you, Father Suraj. अनि अब हामी सबैले आजको दिनको लागि फादर पनि, फादर फेरि पनि अब फेरि ट्राभलिङ गर्छ होला, बाटोघाटोमा उहाँलाई सुरक्षित राम्रोसित तपाईँले उहाँको प्यारिसमा पुर्याइदिनु भनी परमेश्वरलाई बिन्ती गर्दै फेरि once again thank you so much, Father. जिसु।
अब चाहिँ रिकलेक्सन सकेर पनि अब हामी चाहिँ खानाको लागि यसरी है रेडी भइरहेको छौँ। लाइनमा यहाँ बसिहाल्छ। कहिले आएको? एक वर्ष हुन आँटिसक्यो, तिमीले देख्दैनौ, तिमीले देख्दैनौ। तिमी त मलाई बिर्सिन्छौ अन्त। अब एडी, तिमीले मलाई बिर्सिहाल्छौ।
कहाँ बिर्सिन्छु म त तिमीलाई हमेसा सम्झिन्छु है।
Thank you, my dear.
साँच्चै सम्झिन्छु। सम्झिँदैन।
मेरो साथीले मलाई सधैँ सम्झिन्छ।
होइन, मलाई उसको याद आइरहेको छ। जान्छु नि म।
सुन्दर सिद्ध